त्यो सामान्य कुरा हो। तर यो फिल्म आउला, मान्छेले हेर्लान्, त्यो विषयवस्तुमा मात्रै सीमित छ, तर व्यवहारमा कार्यान्वयन हुन गाह्रो छ। त्यसैले लाखौँ लाख युवाहरू चाहिँ विदेशिने सन्दर्भमा उनीहरूलाई चाहिँ कसरी कन्भिन्स गर्न सकिन्छ यो फिल्मबाट?
क्वेसन कसको लागि हो?
यो युवाहरूलाई, त्यो जसले भने हुन्छ।
जसले भने नि हुन्छ।
मिलिन्डबाट स्टार्ट गरौँ, अनुजीबाट स्टार्ट गरौँ।
ल अनुजी भन्नुहोस्।
नेपाली वर्ड बोल्नु भयो कि त्यो ठेट नेपाली वर्ड हुन्छ नि, कुनै कुनै त बुझ्दै बुझिनँ मैले त। फेरि एकचोटि भन्नु न। लाइक तपाईँले सोध्न खोज्नु भएको चाहिँ अहिले जुन चलिरहेछ होइन, त्योभन्दा अलिकति फरक किसिमको,
अहिले आफ्नो देशमा श्रम गर्न चाहिँ अलि अल्छी गर्ने होइन, विदेशमा गएर चाहिँ जे पनि गर्न तयार हुन्छ नि युवाहरू, उनीहरूलाई चाहिँ यहीँ यो पसिना बगाएर आफ्नै देशमा चाहिँ कसरी समृद्धि ल्याउने भन्ने कुरा यो फिल्मबाट कसरी उनीहरूले कन्भिन्स हुन्छ भन्ने कुरा।
त्योभन्दा पनि अब सबैजना नेपालमै बसेर काम गरेको त, नेपालीहरू नेपालमै बसेर काम गरेको त धेरै राम्रो हेर्नुहोस् होइन, विदेशिनु पर्दैन नेपालीहरूलाई। त्यो वातावरण एकदम सफल तरिकाले भइसकेको छैन अहिले, किनभने यो बाध्यता हो विदेशिनु भनेको। र यसमा चाहिँ श्रमिकहरूलाई कसरी शोषण हुन्छ होइन, अनि बालबालिका अहिले जुन रेप भइरहेछ होइन, त्यसलाई कसरी समाधान गर्ने जुन कुराहरू चाहिँ मैले मिडिया मार्फत जनताहरूको सामु पुर्याइरहेको छु, त्यो काम चाहिँ मैले गरेको छु। र यो अहिले बनिरहेको फिल्महरूभन्दा अलि फरक किसिमको फिल्म भएकोले चाहिँ अलिकति आश लागेको छ, किनभने फिल्म एकदमै राम्रो पनि भन्दिनँ म है, तर हेर्दा चाहिँ एकदमै राम्रो छ, रमाइलो लाग्छ। त्यसैले चाहिँ दर्शकहरूलाई बाँध्न सक्छ कि जस्तो आश लागेको छ मलाई।
एउटा कुरा नि, जस्तो अहिले हाम्रो देशका प्राय युवाहरू यो पश्चिमी संस्कृतिमा मात्रै रुमल्लिएको देख्छु मैले कतिपय ठाउँहरूमा होइन। भनेपछि अब यस्तो जनचेतनामूलक फिल्म साथसाथै नेपाली कलाकारिता क्षेत्रमा प्राय युवाहरू कमै छन्, भनेपछि उनीहरू चाहिँ यस किसिमका फिल्महरूमा आबद्ध हुन सक्छन् कि सक्दैन भन्न खोजेको। तपाईँहरूलाई यो जति फिल्ममा लगानी लगाउनु भएको छ नि, त्यो उठ्न सक्छ कि सक्दैन?
यो लगानीकर्तालाई दिन्छु म।
ल उहाँलाई।
म सानो मन्तव्यको लागि रवि गिरी दाईलाई म माइक दिन चाहन्छु।
धन्यवाद शरद। सबभन्दा पहिला त नयाँ वर्षको मङ्गलमय शुभकामना तपाईँहरू सबैलाई। यो पसिनाको टिजर हान्नलाई सबैजना आइदिनु भयो, त्यसको लागि धेरै धेरै धन्यवाद। एउटा के हुन्छ भने हामीले जति नै मेहनत गरे पनि त्यो मेहनतलाई जनता समक्ष पुर्याइदिने एउटा ठुलो अभिभारा बोकेको तपाईँहरू हुनुहुन्छ। तपाईँहरूको सहयोगको हामी सदा अपेक्षा गर्छौँ, सदा आभारी पनि रहनेछौँ। र जहाँसम्म सिनेमाको कुरा गर्दाखेरि एउटा कुरा के हो भने जोसुकैले जतिसुकै फुर्ती लाए पनि यो संसारमै मजदुर बिना कहिले पनि यो देशको विकास हुँदैन। हाम्रो भान्सा चोटादेखि लिएर अफिस कारखानादेखि लिएर पुरा राष्ट्रको विकास नै मजदुरहरूको कठिन प्रयासबाट परिश्रमबाट हुने गर्छ। त्यही मजदुरलाई टाउकोमाथि या छातीमाथि राखेर उहाँहरूको महत्त्वतालाई बुझेर यो फिल्म बनाइएको मैले महसुस गरेको छु। त्यसलाई तपाईँहरूले पनि त्यसरी नै एकचोटि हेरेर त्यस कसरी मनन गर्न सक्नुहुन्छ त्यो मनन गरेर जनता सामु त्यसलाई बताइदिनु होला, पुर्याइदिनु होला, म त्यही अपेक्षा गर्छु। धेरै धेरै धन्यवाद।
Thank you so much दाई। र चलचित्रकी नायिका अनु शाहज्यूलाई आफ्नो केही शब्द राख्न अनुरोध गर्दछु।
Thank you दाइ। नमस्ते सबैजनालाई, ह्याप्पी न्यु इयर। अलि लेट भयो, thank you. उपस्थित भइदिनु भयो, धेरै खुसी लाग्यो। मैले एक्सपेक्ट गरेको थिइनँ यति धेरैजना आउनुहुन्छ भनेर, तर एकदम खुसी लाग्यो। हजुर होइन, thank you. फिल्मको बारेमा भन्नुपर्दा चाहिँ यो मजदुरहरूको लागि
एनाउन्स गर्नु। भनौँ।
अनि अहिले जति पनि समाजमा रेप केसहरू भएको छ होइन, त्यसलाई समेटेर बनाइएको छ मजदुरहरूको लागि विशेष गरी। कमर्सियल मुभी नै हो, कमेडी पनि छ, एक्सन पनि छ र थुप्रै राम्रो कलाकारहरूसँग काम गर्न पाएँ, एकदमै खुसी लाग्यो र विशेष गरी महिलाले बनाएको चलचित्र भएर अलिकति स्पेसल लाग्यो। अनि हाम्रो इन्जिनियर दाई हुनुहुन्छ, उहाँले पनि बनाउनु भएको मिलेर एकदमै रमाइलो लाग्यो। अनि शरद दाईले डिरेक्सन गर्नुभएको छ, जुन स्क्रिप्टमा लेखेको तिमीले त्यही भन्न पर्दैन, तिमीलाई जुन सजिलो लाग्छ त्यसरी नै भन भनेर एकदम राम्रो तरिकाले डिरेक्सन गर्नुभयो। अनि रवि दाई अनि थुप्रै कलाकार हुनुहुन्छ, सरोज दाई अनि हाम्रो साइला भइहाल्यो, उहाँ आउनु भएन। एकदमै रमाइलो भयो काम गर्दाखेरि। अनि हाम्रो एकदम लेट आउनुभयो, एकदमै राम्रो कमेडी छ उहाँको चाहिँ, एकदम रमाइलो छ मुभी। ओभरअल मुभी भन्नुपर्दा एकदमै रमाइलो छ। I hope हजुरहरूलाई ट्रेलर मन पर्यो होला र फिल्म पनि अडियन्सहरूलाई मनपर्छ होला जस्तो लाग्छ मलाई। Thank you so much.
हस्, धन्यवाद। चलचित्र निर्देशक समाजकी अध्यक्ष सुचित्रा श्रेष्ठज्यू आइपुग्नु भएको छ। Please welcome on the stage, please please welcome. र चलचित्र निर्देशक समाजकी अध्यक्षज्यूले आसन ग्रहण गर्ने बित्तिकै हामीलाई माया प्रेम स्वरूप केही आफ्नो शुभकामना व्यक्त गर्नु।
धन्यवाद शरदजी। म ढिलो भएँ बाटोको जामले गर्दा, उहाँलाई फोन गर्दै गर्दै आएको कार्यक्रम सकियो कि सकिएन भन्दै। र आज पसिना चलचित्रको ट्रेलर म ढिलो भए पनि मैले त्यहाँ मोबाइलमा हेरिसकेँ। हाम्रो भाइले देखाउनु भयो मलाई, श्याम भाइले, तपाईँ ढिलो आउनुभयो, मैले खिचेको छु, अलिकति हेर्नुहोस् भन्नुभयो। तर एकदम राम्रो ट्रेलर रहेछ, त्यही हेरेँ मैले। हेर्दा हेर्दा आउँदा आउँदै पहिला ट्रेलरै हेर्नु पऱ्यो भनेर ट्रेलरै हेरेँ मैले। र आरबिके शरदजीको मेहनत, हाम्रो शान्ता ढकालजीको साथ सहयोग र यहाँ कलाकार एकदम वरिष्ठ कलाकार, सिनियर कलाकार रवि दाई, अनु, सबैजनाको साथ सहयोगले पसिना साँच्चीकै हलमा एकदम हामीले पसिना काढुन्जेल हेरौँ, पसिना पुस्दै हेरौँ, यति हेरौँ हामी, यति हल भरियोस् कि उहाँहरूले त्यो हलमा गएका दर्शकहरूबाट धेरै आशीर्वाद, धेरै माया, धेरै सद्भाव, स्नेह पाउनुहोस्। र यो चलचित्रले अहिलेको समयमा अलिकति फरक धारको चलचित्र छ जस्तो लाग्छ मलाई। यो पसिना एउटा श्रमको कथा छ, श्रमजीवीको व्यथा छ। यो चलचित्र भोलिका दिनमा अरूले पनि यस्तै धारको चलचित्र बनाउनु पाए हुन्थ्यो भन्ने खालको चलचित्र भएर हलहरूमा खचाखच भएर तपाईँ हामी दर्शकहरूले अरू दर्शकहरू ल्याएर हेर्न जान पाऊँ। र यो इन्टायर टिमलाई हार्दिक शुभकामना र बधाई।
Coming here, and Happy New Year to everyone out there. And I'm really sorry that I'm a little late. Actually, I'm very late because of I also work in Himalaya Television, so त्यहाँ पनि सुटिङ भएको कारणले गर्दा चाहिँ मैले म्यामलाई चाहिँ भनिरहेको थिएँ अलिकति लेट हुन्छ भनेर, and I tried my best to come र राइट टाइममै आइपुगेछु। And yes, Pasina the Sweat, which is about to be released, त्यसको लागि चाहिँ तपाईँहरूको पनि साथ चाहिन्छ हामीलाई। एन्ड अफकोर्स सबैजनाले भनिसक्नुभयो आफ्नो about the movie, what is it about भनेर। Yes, it is all about labour र हामीले पनि एकदमै मेहनतका साथ काम गरेका छौँ र I am very much glad मभन्दा एकदमै सिनियर मोस्ट एक्टर एक्ट्रेसहरूसँग काम गर्न पाउँदाखेरि मलाई चाहिँ एकदमै खुसी लागेको छ। एन्ड अल्सो our director एकदमै मजाको हुनुहुन्छ उहाँ, द काम गराउने जुन किसिमको उहाँको एबिलिटी छ नि, त्यो चाहिँ नि अब हरेक एक्टर एक्ट्रेसहरूलाई, म पनि अब नयाँ नै हो यो फिल्डमा, तर जुन तरिकाले काम गराउनुहुन्छ म पुरानै हो कि क्या हो जस्तो पनि फिल गराउनु भयो उहाँले। Because एउटा लाइनमा मात्र, एउटा बाउन्ड्रीमा मात्र नभइकन हरेक किसिमले अब आफ्नो तरिकाले पनि एक्सप्रेस गर्ने, यो यसमा यही नै हुनुपर्छ नभइकन you can act whatever you want to, however you want to, जसरी राम्रो हुन्छ भनेर यो कुरा पनि उहाँले धेरै चिज पनि सिकाउनु भयो। And I am very much happy, छिटै नै रिलिज हुँदैछ, त्यसको लागि तपाईँहरूको पनि सपोर्ट चाहिन्छ। And to the audience as well, Nepali मुभीलाई माया गरिदिनु होला। And as I said that it is very different movie than others, किनभने अरू मुभीहरू चाहिँ लभ ओरिएन्टेड हुन्थ्यो भने यसमा चाहिँ it's like everything, सबैको मिक्सचर्स छ यो मुभीमा। It's not about love, it's not about comedy. लेबरको लागि बनाएको मुभी हो specially. So yes, thank you so much to everyone.
अब मेरो हातमा सिनेमा चल्ने भए त मै भक्का अब भन्नुभएको छ सिनेमा। पसिना टेलर हेऱ्यो, अब हप्तैपछि चलचित्र आइरहेछ, हप्तैपछि चलचित्र दुई तिनवटा जुटिरहेछ। सबभन्दा पहिले त यो सिनेमा जोडिएकोलाई धन्यवाद दिनुपर्छ, किनभनेदेखि हाम्रै चलचित्र स्वदेशी चलचित्र जुधाएर नै खतम पार्ने हो, रोकेर रोकै नसक्ने हो। हिजो अस्ति पनि एउटा हाम्रो पत्रकार निर्माताबाट छलफल छ, त्यहाँ पनि वितरकले दोष दियो। चलचित्र भनेको वितरकले डेट हाल्ने होइन, यो यहीँ गलत म्यासेज र गलत बोलिरहेको छ निर्माताहरूले। डेट हाल्ने निर्माताले हो, त्यसपछि हामीको सहकार्य गरेर हामी अरू कुन कुन मुभी छ भनेर हामीले त्यसले मिलाएर गर्ने हो। सधैँ हामीले वितरकलाई आरोप लगाउने छ, यो चाहिँ गलत कुरा हो। र चाहिँ नि हिजो कलङ्क भन्ने सिनेमा आज रिलिज हुन्थ्यो, हिन्दी सिनेमा, त्यो भएन। कारण के भनेदेखि नेपाली चलचित्रलाई प्रोत्साहनको निमित्त, नेपाली चलचित्र चलिरहेछ त्यसको लागि बचाउनुको निमित्त फ्राइडे मात्रै रिलिज गर्ने भनिएको हो, तर धेरैवटा दुई चारवटा पत्रिकामा चाहिँ सिनेमै हिन्दी सिनेमै ब्यान गरेर लेखियो। यसले गर्दाखेरि नकारात्मक त्यसमा चाहिँ बुझाइन्छ र चाहिँ नि अब दुईवटा सङ्घको झगडा हुन्छ। त्यस कारणले हामी हिजो नै बसेर यस्तो होइन निकाल्दा निकाल्यौँ। र तर अहिले चाहिँ यो चलचित्र जुधेर इन्डस्ट्री खत्तम भएको छ, एकता सिनेमा चलेको छैन। सिनेमा नचलेको अवस्था चाहिँ के छ भने म अहिले यो माइक हातमा भएको बोल म दुई शब्द चाहिँ म क्लियर पार्न चाहन्छु। The Som नामै टोकेर भन्नुपर्दा the Som लगायत टेलिभिजनले चलचित्र छिट्टै प्रदर्शन गर्नु, हलमा सँगसँगै प्रदर्शन गर्नु, हलको एक हप्तापछि प्रदर्शन गर्नु देखाइन्छ त्यो, र युट्युबमा चलचित्र छोड्नु, त्यसले गर्दाखेरि अहिले नेपाली चलचित्र धराशमा परेको छ। यो चलचित्र चाहिँ अहिले यो खाले चाहिँ नि कुनै पनि निर्माताले चाहिँ त्यसरी नगर्नु होला। र चाहिँ नि सायद हामी केही दिनमा निर्माण सङ्घ चाहिँ नि विकास बोर्डमा हामी लिखित यो राख्नेवाला छौँ, किनकि चलचित्र क्षेत्रै रहेन भने हामी कोही पनि रहँदैन, न तपाईँहरू रहन्छ, न हामी रहन्छ, न कलाकार रहन्छ, कोही पनि रहँदैन। त्यस कारणले उद्योगलाई बचाउन निमित्त यो दुई चिजले चाहिँ एकदमै हामीलाई ह्याम्पर पारेको छ र दर्शक हलमा आउनै छोडिसक्यो। त्यस कारणले पसिनाको टेलर हेऱ्यो, पसिना मात्रको कुरा गरेको छैन मैले, उद्योगको कुरा गरेको छु मैले। पसिनाको टेलर हेऱ्यो, असाध्यै राम्रो छ र दर्शकले राम्रो हुनु पर्यो, मेरो भनाइ त्यो हो। दर्शकले कुन कस्तो खालको चलचित्र मनपर्छ भन्ने त्यो स्क्रिप्ट खोज्नु पर्यो। अहिले मेन भनेको स्क्रिप्ट हो। खेल्ने कलाकार सायद डायरेक्टरले खेले पनि त्यो सिनेमा चल्छ, त्यो कन्टेन्ट चल्ने हो क्या, त्यो कथा चल्ने हो। त्यस कारणले म के भन्छु, सबैले निर्माता साथीले आग्रह गर्न चाहन्छु, बरु 6 महिना ढिलाइ होस्, अलि राम्रोसँग स्क्रिप्ट चाहिँ बनाउनुहोस् र बाँकी भनेको दर्शकको हातमा हो र पब्लिसिङको हातमा हो। बिना पब्लिसिङ सिनेमा चल्दैन, त्यस कारण पब्लिसिङ गर्नुपर्छ। अब अहिले पब्लिसिङ गरेर पब्लिसिङको पैसै उठ्दैन। दुई चारवटा फिल्मको त त्यो बजारमा पोथो तास छ, मार्को पैसा पनि उठेको छैन, के भन्ने हो, यस्तो छ इन्डस्ट्रीको हालत। र चाहिँ नि चल्ने सिनेमाले पैसा बोरामा उठाएको छ, त्यस कारणले सबैले बोरामा पैसा उठाउन सक्दैन, सबै सिनेमा चल्दैन। त्यस कारणले चल्नका निमित्त चाहिँ अलिकति कथालाई विषयवस्तुलाई चाहिँ ध्यान दिनुपर्छ भन्दै आजको यस कार्यक्रम र टेलर पसिनाको टेलर लन्चमा सबै पाल्ने पत्रकारजनलाई अलिकति यसलाई चाहिँ अलि अघि उहाँले अघि नै भन्नुभयो, अलिकति आर्थिक कमजोर भएको हुनाले तपाईँले पनि सहयोग गर्नु भन्न म अनुरोध गर्न चाहन्छु। नमस्कार।